आज हामी केही दिन अगाडि भाइरल भएको कुरा रेटिङ अर्थात् रिभ्यू भनेको के हो, यसले के के अर्थ राख्छ र यसको फाइदा तथा बेफाइदा के के हुन् र यो रेटिङ कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिनेछु। केही दिन अगाडि फेसबुकमा कान्तिपुर मिडियालाई नागरिकहरूले नेगेटिभ रेटिङ दिएर राम्रो रेटिङ 5 अङ्क पाएको कान्तिपुरले झन्डै 0 रेटिङ पाउनु परेको थियो, जसकारण कान्तिपुर मिडिया लगायत अन्य कान्तिपुरसँग मिल्ने मिडियाहरूले आफ्नो रेटिङलाई नेगेटिभ रेटिङ पाउनबाट बचाउन लुकाएको थियो। विकसित देशहरूमा बिजनेस, व्यापार, न्युज लगायत कसैलाई पनि विश्वास गर्नु पर्यो भने उसको रेटिङ हेरेर विश्वास गरिन्छ। हामी प्राय अनलाइन सपिङ गर्दा, रेस्टुरेन्ट बुक गर्दा वा कुनै पनि फिल्म हेर्न जाँदा रेटिङ र रिभ्यू हेर्छौँ, तर हाम्रो नेपालमा भने त्यति धेरै लागू गरिँदैन। अब म तपाईँहरूलाई रेटिङ कसरी गर्ने र रिभ्यू कसरी हेर्न सकिन्छ भन्ने विषयमा तीनवटा उदाहरण दिनेछु। जस्तै म फेसबुकमा गएर बालेन शाहको रेटिङ हेर्न चाहन्छु र रेटिङ पनि गर्न चाहन्छु। यहाँनिर हामी देख्न सक्छौँ बालेन शाहको रेटिङ 5 अङ्क छ। रेटिङ भनेको सबैभन्दा बढी अङ्क नै 5 हो। हामी रेटिङ अथवा रिभ्यू।